100 वर्षको नश्वर शरीर लिएर आउने व्यक्ति कसरी भगवान हुन सक्छ? यस्तो इन्टरभ्यूमा मलाई बस्नु छैन। एक हिसाबले अडियो काण्ड त तपाईँलाई थाहा छ, सेटिङ गरेर करोडौँको फिरौती बार्गेनिङ गर्नुपर्छ भने यदि भगवान बन्नको निम्ति सुन्नुहोस्
ए भगवान, अडियो जसले काण्ड मचायो त्यो मान्छे निकालिसक्यो त पार्टीले, अब तपाईँ किन त्यसलाई नै इस्यु बनाउनुहुन्छ?
त्यो उनले औलाएको कोर टिम नामक चोर टिमलाई छुँदै नहुने। अब त्यो बाल धाका पनि भएको छैन, त्यसलाई केही पनि भएको छैन। त्यस कारणले गर्दाखेरि यदि सुन्नुहोस् मेरो कुरा, यदि कोर टिम सुन्नु न मेरो कुरो, कोर टिम यदि तपाईँ खोज्दै जानुहुन्छ भने रवि लामिछानेको निवास पुग्ने खतरा हुन्छ।
अनि तपाईँहरूको 70 करोड चाहिँ कहाँ गयो? तपाईँहरूको 70 करोड कहाँ गयो? यहीँ 70 करोडले आएर भोट मागिरहेछन्।
र जहाँसम्म 70 करोड तपाईँ अख्तियार हो, तपाईँ अख्तियार हो, तपाईँ अख्तियारको प्रमुख हो।
अनि तपाईँहरूलाई मैले सोधेँ, तपाईँ यसको उत्तर दिनुहोस् न। अनि तपाईँ चाहिँ अख्तियार हो त?
जब अख्तियारले क्लिन चिट दिएको छ भने त्यो विषयमा बोल्ने तपाईँ को?
तपाईँ अख्तियार हो त?
विशेष अदालतमा त्यो मुद्दा चलेन, यो कुरा तपाईँको नोटिसमा छ कि छैन? राज्य कानुन नियमभन्दा अगाडि कोही पनि हुँदैन, यो कुरा थाहा छ।
तपाईँहरूको पावर थियो नि त पुण्यजी, पावर थियो नि त, तपाईँहरूको सरकार थियो, पावरले उडाइदियो
I am the state. होइन, पावरले हुन्छ। तपाईँ न्यायालयको अपमान गर्न सक्नुहुन्छ, कन्टेम्प अफ कोर्ट हुन सक्छ तपाईँलाई।
त्यत्रो अडियो।
ल रविजी पनि अदालत गएर सफाइ लिएर आउनु पर्यो नि त।
त्यसो भए तपाईँ 2 करोडको प्रमाणित देखाउनुहोस् न, तपाईँ 2 करोडको प्रमाणित देखाउनुहोस् न त।
प्रमाण त्यत्रो अडियो आएको छैन।
हो पुण्यजी, तपाईँ
ढाका कुमारले जब ढाका कुमारलाई इङ्गित गरेका छन् भने ढाका कुमारलाई किन कारण?
अलिकति लाज लागेन? ऐनाको शक्ति हेर्नुभयो पुण्यजी, तपाईँले रविजीको शक्ति हेर्नुभयो चितवनमा?
एउटा कुरो म तपाईँलाई भन्छु, शक्ति प्रदर्शन चौरमा 2-3 हजार मान्छे जम्मा गरेर भयो भनेर भन्नु एउटा कुरा हो।
2-3 हजार होइन, 30,000 भन्दा बढी थिए यो चौर।
अनि यहाँको मतदाता कति छ?
अहिले तपाईँ आएको ठाउँमा हेर्नुहोस् न, 30,000 भन्दा बढी चौर।
होइन सुन्नुहोस्, यहाँका मतदाता मात्रै त्यहाँ छन्, यहाँको मतदाता कति छ टोटल तपाईँले याद गर्नुभएको छ? त्यस कारणले गर्दाखेरि एमाले आज गरेको तपाईँले हेर्नु भएको छ, मोटरसाइकल र्यालीमा कति मान्छे थिए 6 घन्टासम्म, अनि अस्ति महिलाहरू भेला हुँदाखेरि हिजोको घटना तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि नेकपा एमाले यसपालि पुरा तागतका साथ निर्वाचनमा उभिएको छ। रामप्रसाद नेउपानेजी अगाडि आइसक्नु भएको छ।
केपी शर्मा ओलीले समेत भोट माग्न नआएको ठाउँ हो यो पुण्यजी।
भाइरल ज्वरो आएपछि भोट माग्न आउने कुरो हुन्छ त?
अनि अब 12मा चाहिँ भाइरल ज्वरो आएन।
Laligurans.com। सबै खबर सबैका लागि।
पुण्यजी स्वागत छ
एकदमै धन्यवाद, नमस्ते।
चितवनमा, त्यो पनि मौन अवधिको समयको मुखमा किन आउनुभयो तपाईँ?
म मौन अवधि सुरु हुनुभन्दा 24 अथवा 36 घन्टा अगाडि यहाँ आइपुगेको हुँ। म आजभन्दा 4 दिन अगाडि काठमाडौँबाट हिँडेको हुँ, तनहुँ बसेँ 1-2 दिन र यहाँ आउँदैछु र यहाँको माहौल तताउनको निम्ति हामीले भूमिका खेलेका छौँ।
कहाँ हराउनु भएको थियो त्यति बेलासम्म? ए भनेको यो अब मौन अवधिमा अलिकति भित्रभित्र गएर भोट माग्न खोज्नुभयो,
तपाईँ वाहियात लान्छना लगाउँदै हुनुहुन्छ। नेकपा एमाले त्यति कमजोर पार्टी होइन जसले मौन अवधिको दुरुपयोग गरेर गाउँ गाउँमा सेटिङ गरोस्। हामीलाई त्यो जरुरी पनि छैन र हामी मौन अवधिको पालना गर्छौँ।
तर त्यो देखियो नि पुण्यजी, मौन अवधिको समयमा चितवन आउनु भनेकै त्यही अवस्था देखियो नि।
मौन अवधिभन्दा अगाडि आएको तपाईँले देख्नु भएन, मेरा भाषणहरू छन्, भिडियोहरू छन्, तपाईँले त देख्नुपर्ने त। तपाईँ जतिको जल्दो बल्दो पत्रकारले यति कुरा देख्न अनदेखा गर्नुहुन्छ भने मलाई भन्नु केही पनि छैन।
के का लागि आउनुभयो त? एमाले जिताउनकै लागि आउनुभयो?
अब के को लागि त नेकपा एमालेको एउटा प्रतिबद्ध कार्यकर्ता नेता, नेकपा एमाले सूर्यध्वजा वाहक उम्मेदवारलाई जिताएर कुनै लाउरे, कुनै त्यस्तो खालको टुरिस्टको भविष्य जो भविष्य अनिश्चित छ र तेस्रोचोटि चितवनमा निर्वाचन नहोस् भन्नको लागि आएको।
तर तपाईँलाई अलिकति लाज लागेन? ऐनाको शक्ति हेर्नुभयो पुण्यजी, तपाईँले रविजीको शक्ति हेर्नुभयो चितवनमा?
एउटा कुरो म तपाईँलाई भन्छु, शक्ति प्रदर्शन चौरमा 2-3 हजार मान्छे जम्मा गरेर भयो भनेर भन्नु एउटा कुरा हो।
2-3 हजार होइन, 30,000 भन्दा बढी थिए यो चौर।
अनि यहाँको मतदाता कति छ?
अहिले तपाईँ आएको ठाउँमा हेर्नुहोस् न, 30,000 भन्दा बढी चौर।
होइन सुन्नुहोस्, यहाँका मतदाता मात्रै त्यहाँ छन्, यहाँको मतदाता कति छ टोटल तपाईँले याद गर्नुभएको छ? त्यस कारणले गर्दाखेरि एमाले आज गरेको तपाईँले हेर्नु भएको छ, मोटरसाइकल र्यालीमा कति मान्छे थिए 6 घन्टासम्म, अनि अस्ति महिलाहरू भेला हुँदाखेरि हिजोको घटना तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि नेकपा एमाले यसपालि पुरा तागतका साथ निर्वाचनमा उभिएको छ। रामप्रसाद नेउपानेजी अगाडि आइसक्नु भएको छ।
केपी शर्मा ओलीले समेत भोट माग्न नआएको ठाउँ हो यो पुण्यजी।
भाइरल ज्वरो आएपछि भोट माग्न आउने कुरो हुन्छ त?
अनि अब 12मा चाहिँ भाइरल ज्वरो आएन केपी ओलीलाई?
अब एउटा कुरो के छ भने त्यो एउटा सभामा विशेष प्रयोजनको लागि नेकपा एमाले यो सोच्यो कि कम्पेरेटिभली बलियो ठाउँ हो तनहुँ र चितवन भनेको, त्यस कारणले गर्दाखेरि यस पटक अब हामी पनि खट्या छौँ, आदरणीय नेता गोकुल बास्कोटाज्यू पनि यहीँ हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि नेकपा एमाले ढुक्क छ आफ्नो जितमा।
पुण्यजी, म तपाईँलाई अलिकति रोकेँ। पहिला त तपाईँहरू अलिकति बढी एमालेको खासै राम्रो भूमिका देखिएन भन्ने यहाँका जनताहरूमा त्रास छ। योभन्दा अगाडि एमालेकै हातमा परेको यो क्षेत्र हो, यो पटक एमालेलाई पछाडि पारेको थियो, अगाडि तपाईँले थाहा पाइसक्नुभयो र अहिले पनि एमाले नराम्रो हार बेहोर्नु पर्ने परिस्थिति बन्दैछ भन्ने यहाँका जनता छन्। त्यसमाथि एमालेसँग 5 दलीय गठबन्धन त लडेकै छ, यता एक्लो रवि लामिछाने जसले सर्वाधिक मत ल्याएर यो ठाउँ जितिसकेको पुनः लड्दैछन्। उहाँले त क्लिन चिटै पाइसकेको भन्ने एक खालको जनमानसमा छाप छ भने तपाईँले यो ठाउँलाई हाम्रो पकडमा पर्छ भनेर चुनावको अन्तिममा आएर बोलेर हुन्छ, चुनावको मुखमा आएर?
यहाँ सुन्नुहोस्, विश्व प्रसिद्ध साहित्यकार जसले एप्पल कार्ड लेख्नु भएको छ जर्ज बर्नार्ड शाह, सुन्नुहोस्, जर्ज बर्नार्ड शाह उहाँ पोलिटिसियन पनि हो।
साहित्यकारको नदिनुहोस् न।
उहाँले के भन्नुभएको थियो भने, उहाँ पार्लियामेन्ट मेम्बर पनि हो बेलायतको, उहाँले भन्नुभएको थियो इम्टी भ्यासेल लाउडर मोर, रित्तो भाँडो बढी बज्छ। त्यस कारणले गर्दाखेरि रविजीले इमोसनल ब्ल्याकमेलिङ गर्न सुरु गर्नुभएको छ।
हो, तपाईँहरूको रित्तो भाँडो पहिला पनि रित्तो भाँडो बच्चा भन्दा भन्दै मजाले बजिहाल्यो, देखिहाल्नुभयो।
अब हेर्नुहोस्, तपाईँलाई म प्रष्ट रूपमा भन्छु, नेकपा एमाले यसपटक राम्रै एक्सर्साइज गरेको छ। अब के नेकपा एमालेको उम्मेदवार योग्य हुनको निम्ति आइए फेल हुनुपर्ने, अनि विदेश जानुपर्ने, नेपालको नागरिकता त्याग गर्नुपर्ने, त्यो योग्यता हुनुपर्ने, अथवा हुँदै नभएको कुरो 1 लाख तलब म खान्थेँ भनेर रामप्रसादजीले झुट बोल्नुपर्ने, अमेरिकामा मासिक 1 लाख तलब खान्थेँ भनेर गोएबल शैलीमा दिउँसै रात पार्नुपर्ने, एडोल्फ हिटलरका नाजी सेना जस्तै उत्तेजक फौजहरू लिएर यो समाजमा मन परितन्त्र चलाएर मामुवाला शब्द प्रयोग गरेर एडोल्फ हिटलरको शैलीमा जसरी रवि लामिछानेजी आइरहनु भएको छ।
तपाईँहरूको अभिव्यक्ति राम्रो भएन नि, तपाईँहरूको अभिव्यक्ति राम्रो भयो, तपाईँहरूको अभिव्यक्ति राम्रो भयो।
म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु रविजी, तपाईँलाई नेपाली जनताले निशा मागिरहेका छन्, तर तपाईँ सिडिओ कार्यालयमा पेश गरेको निशा जनतालाई पेश गर्न सक्नु भएको छैन, किन?
पुण्यजी सुन्नुहोस् पुण्यजी, अब तपाईँहरू पटक पटक यही विषयमा मात्रै उहाँको हुन्छ नि कुनै सानो त्रुटिलाई नै बढी फोकस गर्नुहुन्छ।
ए
तपाईँहरूलाई पहिला पहिला मैले भने उहाँहरूको व्यवहारिक रूपमा उहाँहरू कसरी अगाडि बढ्नु भएको छ, उहाँहरूको पार्टीको सिद्धान्तले कसरी जनतालाई तान्दैछ भन्नेतिर तपाईँहरू हुनुहुन्न। हिजो एमालेलाई अझ भन्नुपर्दाखेरि केपी ओलीलाई केपी बा भन्नेहरू नै आज रवि लामिछाने र रवि लामिछाने भगवान भन्न थालेका छन्। यो चिजलाई पनि स्वीकार्नुहोस् न। हिजो केपी ओलीको गढ क्षेत्र होइन यो चितवन भनेको एमाले सबै ठाउँ जितेको क्षेत्र होइन।
सुन्नुहोस्, यदि भगवान हुनको निम्ति अमेरिकी राष्ट्रिय स्वतन्त्र पार्टीको नेपाल शाखा खोल्नुपर्छ भने, यदि भगवान हुनको निम्ति विभिन्न ढङ्गले एक हिसाबले अडियो काण्ड त तपाईँलाई थाहा छ, सेटिङ गरेर करोडौँको फिरौती बार्गेनिङ गर्नुपर्छ भने यदि भगवान बन्नको निम्ति, सुन्नुहोस् सुन्नुहोस्, त्यो ए उनले औलाएको कोर टिम नामक चोर टिमलाई छुँदै नहुने, अब त्यो बाल धाका पनि भएको छैन, त्यसलाई केही पनि भएको छैन।
ए भगवान, अडियो जसले काण्ड मचायो त्यो मान्छे निकालिसक्यो त पार्टीले, अब तपाईँ किन त्यसलाई नै इस्यु बनाउनुहुन्छ?
त्यस कारणले गर्दाखेरि यदि सुन्नुहोस् मेरो कुरा, यदि कोर टिम, सुन्नु न मेरो कुरो, कोर टिम यदि तपाईँ खोज्दै जानुहुन्छ भने रवि लामिछानेको निवास पुग्ने खतरा हुन्छ।
अनि तपाईँहरूको 70 करोड चाहिँ कहाँ गयो? तपाईँहरूको 70 करोड कहाँ गयो? यहीँ 70 करोडले आएर भोट मागिरहेछन्।
र जहाँसम्म ए 70 करोड तपाईँ अख्तियार हो, तपाईँ अख्तियार हो, तपाईँ अख्तियारको प्रमुख हो।
अनि तपाईँहरूलाई मैले सोधेँ, तपाईँ यसको उत्तर दिनुहोस् न। अनि तपाईँ चाहिँ अख्तियार हो त?
जब अख्तियारले क्लिन चिट दिएको छ भने त्यो विषयमा बोल्ने तपाईँ को?
तपाईँ अख्तियार हो त?
विशेष अदालतमा त्यो मुद्दा चलेन, यो कुरा तपाईँको नोटिसमा छ कि छैन? राज्य कानुन नियमभन्दा अगाडि कोही पनि हुँदैन, यो कुरा थाहा छ।
तपाईँहरूको पावर थियो नि त पुण्यजी, पावर थियो नि त, तपाईँको सरकार थियो, पावरले उडाइदियो
I am the state. होइन, पावरले हुन्छ। ए तपाईँ न्यायालयको अपमान गर्न सक्नुहुन्छ, कन्टेम्प अफ कोर्ट हुन सक्छ तपाईँलाई।
त्यत्रो अडियो।
ल रविजी पनि अदालत गएर सफाइ लिएर आउनु पर्यो नि त।
त्यसो भए तपाईँ 2 करोडको प्रमाणित देखाउनुहोस् न, तपाईँ 2 करोडको प्रमाणित देखाउनुहोस् न त।
प्रमाण त्यत्रो अडियो आएको छैन।
हो पुण्यजी, तपाईँ
ढाका कुमारले जब ढाका कुमारलाई इङ्गित गरेका छन् भने ढाका कुमारलाई किन कारवाही गर्न नसकेको? प्रश्न अमूल्य छ।
ढाका कुमार आउट भइसक्यो त, अब अन्य अब यो प्रमाणित हुनु परेन, पहिला यो कोर टिमको विषयमा प्रमाणित हुनु परेन उसले।
ए आउट भएको रे। ए तपाईँलाई एउटा कुरो भनिदिउँ, यहाँ सेटिङ कस्तो छ। ढाका कुमारलाई अहिले तिमी चुप लागेर बस, अदालतले विन्ध्यवासिनीमा सदर गर्दैन, तिमी फेरि आउनेछौ बाबु, कोखाइ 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 हाम्म गरेका छन्।
हो,
र अर्को कुरो तपाईँलाई म एउटा अडियो भिडियो देखाउन चाहन्छु, तपाईँ छक्क पर्नुहुन्छ। अमेरिकामा बसेर अमेरिकी राष्ट्रिय स्वतन्त्र पार्टी, अमेरिकी नेसनल फ्रिडम पार्टीका मान्छेले नेपालको सार्वभौम सत्ता विरुद्ध चलखेल गरेका छन् र उनीहरूले नेपाली विरुद्ध बगावत गरेका छन्। यस्तो पनि काहीँ हुन्छ? म तपाईँलाई यो देखाइदिन्छु ल सुन्नुहोस्।
किन रविलाई भोट माग्न नपाउने? रविलाई भोट माग्न नपाउने सक्यो त, जहाँ जुन ठाउँबाट पनि भोट माग्न पायो त।
तपाईँले नेपालमा बसेर बेन्जामिन नेतान्याहु जिन्दाबाद भन्न पाउनुहुन्छ? जब इजरायलमा चुनाव हुन्छ, तपाईँलाई मोदी मन पर्ला, नरेन्द्र मोदीको लागि भोट माग्दै तपाईँ हिँड्न सक्नुहुन्छ, तपाईँ डोनाल्ड ट्रम्पलाई मन पराउन सक्नुहुन्छ, तर तपाईँले रिपब्लिकन पार्टी जिन्दाबाद, भोट फर डोनाल्ड ट्रम्प भन्न पाउनुहुन्न।
नरेन्द्र मोदी राम्रो छ भने पाइयो।
नेसनल सोभरेन्टी विरुद्ध हुन्छ, टेरिटोरियल इन्टिग्रिटी विरुद्ध हुन्छ, नेपालको राष्ट्रियता विरुद्ध हुन्छ, त्यो याद गर्नुहोला।
ओके, अलि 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 शान्त भएर कुरा गरौँ। तपाईँ अलिकति बढी आक्रोशित हुनुभयो
होइन, शान्त भने त चितवनको गर्मी छ, अब आक्रोशित हुने प्रश्नै तपाईँ राख्नुहुन्छ त के म चुप लाएर मौनता साधेर बस्नु?
होइन? तपाईँलाई मैले एउटै प्रश्न गरेँ, तपाईँले अघिनाको जनलहर देख्नुभयो, आम सञ्चार माध्यममा पनि आएको त्यो जनलहर हो।
भन्नुहोस्।
रविजी तपाईँ जहाँ बसिरहनु भएको छ यही अलि अगाडि रविजीले एउटा शक्ति प्रदर्शन गर्नुभयो, जुन योभन्दा अगाडिको शक्ति प्रदर्शनलाई लगभग लगभग त्यो हाराहारीमा यो शक्ति प्रदर्शन देखियो। यो क्षेत्रमा मात्रै हुन लागेको निर्वाचन थियो र यो क्षेत्रमा हुन लागेको निर्वाचनमा यति धेरै सांसदहरू आएर रविजीलाई सपोर्ट गरेका छन् भने कलाकारहरू पनि स्वयं आएर सपोर्ट गरेका छन्। तपाईँले अघि भन्नुभयो आफ्नो पार्टीको बचाउ पनि गर्नु पर्ला, तपाईँ आफै एमाले भएको हिसाबले एमालेको जित्ने आधार नभइसकेपछि स्वयं तपाईँका पार्टीका अध्यक्ष समेत यहाँ आउन सकेका छैनन् भने तपाईँहरू बचाउ गर्न आउनुहुन्छ?
तपाईँले त्यसलाई गलत ढङ्गले मिसइन्टरप्रिटेसन गरिरहनु भएको छ, गलत व्याख्या गर्नुभएको छ। पहिलो कुरो त रविजीको यो उहाँ यहाँको बेताज बादशाह देवादिदेव महादेव होइन, यो उहाँको वीरता पनि होइन। उहाँले यो क्षेत्र सेरोफेरो सबै मेरो भनेर दाबी पनि गर्न सक्नुहुन्न। यही ठाउँ ए बाबा,
पुण्यजी, तपाईँको आवाज सुन्ने, तपाईँ यहाँ रविजीका फ्यानहरू यहाँ वरिपरि भयो भने, समर्थक भयो भने तपाईँलाई पिटेर लखाड्छन् यहाँ।
तपाईँ के पत्रकारिता गर्दै हुनुहुन्छ? तपाईँ हिंसा भड्काउँदै हुनुहुन्छ, कसैलाई उत्तेजक बनाउँदै हुनुहुन्छ, कसैलाई उत्तेजित बनाउने काम गर्दै हुनुहुन्छ। यस्तो कुनै पत्रकारिता होइन।
हिंसा होइन, हिंसा होइन।
मर्यादित भाषा प्रयोग गर्नुहोस्। प्रेस काउन्सिलको कोड अफ कन्डक्टभन्दा बाहिर जाने अधिकार तपाईँलाई छैन। मैले त तपाईँ पढे लेखेको इमान्दार पत्रकार सम्झेको थिएँ।
मैले तपाईँलाई इङ्कित गरेको पुण्यजी, मैले इङ्कित गरेको हो, तपाईँ आफै सोच्नुहोस् न।
कुट्ने पिट्ने हिंसा काटमारको कुरो पत्रकारले गर्न मिल्छ, आवाज मेरो बुलन्द होला, तर मैले कहिले पनि हिंसात्मक कुरा गरेको छैन, एक्स्ट्रा कन्स्टिट्युसनल कुरो गरेको छैन।
होइन, तपाईँले पनि
अर्को कुरो म तपाईँलाई भन्छु, तपाईँले जो 20-25 हजारको हवाला दिनुभयो त्यो जम्मा जम्मी 4-5 हजार मान्छे हुन् र याद गर्नुहोला त्यो 20-25 हजारको प्रचार गर्न मिल्ने गरी नेकपा एमाले यदि शक्ति प्रदर्शन गरेको कुरा तपाईँलाई प्रिय लाग्छ भने आज केपी शर्मा ओलीज्यू भएको ठाउँमा हेर्नुहोस् त 50,000 मास त्यहाँ जम्मा भएको थियो। के भन्नुहुन्छ त्यसलाई तपाईँ? तनहुँमा तपाईँ हेर्नुहुन्छ दिनौँ सर्वेन्द्र खनालको पक्षमा कति मास उर्लिएको छ, त्यहाँको मोटरसाइकल र्यालीको विषयमा तपाईँलाई थाहा छ। यहाँ नेकपा एमाले हरेक ठाउँमा कोण सभा गर्दा करिब 25-30 हजार मासलाई आज परिचालन गरेको छ। 7 ठाउँमा भएको कोण सभामा सहभागी भएर म पुण्य गौतम आएको छु, भिडियो पनि हेर्नुहोला। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्दैछु, शक्ति प्रदर्शनको नाउँमा आफूलाई एकदम अपरम्पार शक्तिशाली छु भनेर देखाउनु एउटा कुरा हो। मैले रवि लामिछानेजीले ठिक छ प्रजातान्त्रिक अधिकार प्रयोग गर्नुहुन्छ, चुनाव लड्नुहुन्छ, जित्ने हार्ने एउटा कुरा छ, तर हामी नेकपा एमालेको तर्फबाट हामी जित्छौँ भन्ने, we shall overcome भन्ने बबी स्यान्डर्सको मान्यतालाई लिएर हामी जित्नेछौँ भन्ने मान्यतालाई लिएर अगाडि बढिरहेको बेला सबैले हामी जित्छौँ भन्ठान्छ। जित नारायणजीले पनि म हार नारायण हुन्छु भनेर त सङ्कल्प गर्नुभएको छैन, तामा तुलसी भाग्नु भएको छैन, किरिया कसम खानुभएको छैन। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने आज तपाईँले जुन भाषा प्रयोग गर्नुभयो नि मित्र, कुटपिट हुन सक्छ, हात खुट्टा भाँचिन सक्छ, यस्तै कठोर भाषा माओवादीहरूले प्रयोग गर्नाले यही ठाउँ हो, मैले आफ्नै आँखाले देखेको लाखौँ मान्छे माओवादीको पक्षमा थिए, ढुङ्गा पनि माओवादी, माटो पनि माओवादी, आज हेर्दा हेर्दै माओवादी कहाँ पुग्यो तपाईँले देखिरहनु भएको छ।
होइन, एमाले पनि यहीँ थियो, आज एमाले कहाँ पुग्यो?
अनि सुन्नुहोस्, अनि काटमार, हिंसा, अर्काको नाकको डाँडी भाँच्ने, सुन्नु न, जब गुरु नै त्यस्तो छ भने चेला कस्तो होलान्?
हिंसाको कुरा गरे होइन, मैले तपाईँले अलिकति गलत तरिकाले बुझ्नुभयो कि होला।
हिंसा गर्ने, काटमार गर्ने, यो त हिटलरको नाजीवादी मुसोलिनी, बेनिटो मुसोलिनीको एक हिसाबले भन्नुपर्दा अत्यन्तै क्रूर फौज जस्तो व्यवहार भएन र?
पुण्यजी, मैले तपाईँलाई सिरियसली के भनेको हो भने तपाईँ यहाँ आउनु भएको छ, तपाईँलाई मैले नराम्रो तरिकाले भने भने तपाईँ अलिकति बढी बुझ्नुभयो।
फाँसीवादी चिन्तन भएन र?
यहाँ चाहिँ जस्तो चितवन भनेको एक हिसाबले तपाईँहरू अलिकति पटक पटक अराजक शैलीबाट रविजीको विरुद्धमा लागिरहनु भयो। पहिला पनि अलिकति सरल रूपमा होइन कि अराजक तरिकाबाट, तपाईँहरू काठमाडौँबाट होस् या यहाँबाट होस्, त्यो चाहिँ रुचाएका छैन नि त चितवनको जनताले। तपाईँलाई नछोड्लान्, तपाईँलाई गाली गर्लान्, तपाईँलाई खेद्लान् भन्ने मेरो चाहिँ जिज्ञासा हो नि। तपाईँ यहाँ आइसकेपछि भोलि खेद्यो भने
नागले मणि दिन्छ, गोमन सापले विष छाड्छ। उहाँहरूसँग नागको फौज छ छैन, उहाँसँग गोमन सापको फौज छ जसले विष छाड्छ, त मलाई के आपत्ति भयो? कोही बात छैन। अनि अर्को कुरो के छ भने राजनीतिमा एउटा खहरे कहिलेकाहीँ उर्लिन्छ, उर्लिएको खहरे हेर कतिको गडगडाउँछ, छोटो बढेपछि भारी फुर्ती बढाउँछ भन्ने कुरो त तपाईँलाई थाहा नै छ। शिरोमणि कवि लेखनाथ पौडेलजीको यो कविता अंश। तर हामी यसपटक उत्तेजित नभइकन बहुत शान्त र शालीन भावमा, आवाज लाउड होला बेग्लै कुरा हो, तर रविजीको जस्तो फन्डाको अन्डा नकोरेलिकन। अब अर्को कुरो पनि तपाईँले देखिरहनु भएको छ, उहाँको बारेमा अदालतमा मुद्दा छ, विचाराधीन छ, दोहोरो पासपोर्ट सम्बन्धी मुद्दा छ। भोलि चितवनमा संसारमा काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने जस्तो चितवनमा Guinness book of the world रेकर्डमा एउटै व्यक्तिको कारण 3 चोटि निर्वाचन भएको ठाउँ कुन हो? चितवन। कसले गरा? रवि लामिछानेजीले भन्ने रेकर्ड नरहोस् भन्नको लागि यसपटक ब्यालेट बक्सबाट सचेत चितवनवासीले हिजो कृष्णभक्त पोखरेललाई हराएको त्यो खालको
यो तपाईँको फैसला हो, तपाईँले फैसला गरेर हुन्छ? सम्मानित अदालत छैन?
त्यो गल्ती सच्याउँदैछ। सम्मानित अदालतमै विचाराधीन छ, हेर्दै गर्नु होला नि।
अनि सम्मानित अदालतले भोलि यसलाई आफ्नो तरिकाले तुल्याइदियो होला।
सम्मानित अदालतमा एउटा कुरो म तपाईँलाई भन्छु, अस्ति एटर्नी जेनरलको कार्यमा सेटिङको आधारमा त्यो गरियो, तर अहिले निर्वाचन प्रयोजनको लागि भनेर जुन ढङ्गले रवि लामिछानेजी अगाडि बढ्नु भएको छ, उहाँलाई के भनिएको थियो?
तपाईँहरू आफै अदालतको वकिल बनिदिनुहुन्छ।
15 दिनभित्र निस्सा पेस गर्नुभयो त। अब 7 दिन बाटोको म्याद, उहाँले अबको 2-3 दिनभित्र अदालतमा त्यो नक्कली होइन सक्कली निस्सा छ भने पेस गर्नुपर्छ, होइन भने उहाँले अमेरिकी नागरिकता नत्यागेको ठहर्नेछ। र आज पनि म तपाईँलाई भन्न चाहन्छु, युरोपियन युनियनको जस्तो झन्डा अनि एमसिसीका दलालहरूको फौज लिएर उहाँ अगाडि बढिरहनु भएको छ। घन्टी त्यो चर्चको घन्टी हो। त्यसैले मैले तपाईँलाई भन्न खोजेको के भने नेपालमा तराईमा सिके राउत जस्तो विखण्डनकारी, पहाडमा खास गरी सहरी क्षेत्रमा रवि लामिछानेज्यूको जस्तो नाजीवादी फौज तयार गरेर
तपाईँ हाम्रो मन्दिरमा बज्ने घन्टीलाई चर्चको घन्टी भन्नुहुन्छ है, लाज मर्दो।
मन्दिरको घन्टी तपाईँले देख्नु भएको छ कस्तो हुन्छ, त्यो चर्चकै घन्टी हो, यो प्रमाणित भएको छ।
चर्चमा घन्टी कुन हुन्छ?
त्रिकोण आकारको घन्टी छ उहाँहरूको, त्रिकोण होइन होइन।
चर्चमा भएको त्यो घन्टी देखाउनुहोस् त, ल्याएर देखाउनुहोस् न।
ए बाबा तपाईँले गएर हेर्नुहोस् न, चुनाव चिन्ह हेर्नु त होइन।
चुनाव चिन्ह जस्तो दिन्छ, चुनाव चिन्ह निर्वाचन आयोगले जस्तो चिजलाई स्वीकार्य गर्छ त्यसलाई लिने हो त।
तपाईँले सुन्नु, तपाईँले रवि लामिछानेजीले जुन घन्टी प्रयोग गर्नुभएको छ नि चुनाव चिन्ह, त्यो हेर्नु भएको छ राम्रो छ। मन्दिरको घन्टी हो त्यो। मन्दिरको घन्टी कस्तो हुन्छ, चर्चको घन्टी।
मन्दिरकै घन्टी लगाएर टाँस्नुपर्छ, उहाँले मन्दिरको घन्टी त बोकेर हिँडिरहनु भएको छ त, बजाइरहनु भएको छ त बजारमा।
अब या त नाटक गर्नुहुन्छ, नौटङ्की गर्नुहुन्छ, सिपालु हुनुहुन्छ, राजनीतिक कलाकारिता गर्न अब्बल हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि जनतालाई अहिले याद गर्नुहोला, कोइलीको जस्तो सुमधुर आवाज र कागको जस्तो धूर्तताले लट्ठ्याइरहेको अवस्था छ।
हिजो तपाईँको पार्टी होइन होली वाइनको चाहिँ बिचमा परेको, त्यसलाई चाहिँ भुल्नुभयो?
होलीवानको नायक को? माधव कुमार नेपाल। अहिले कहाँ हुनुहुन्छ?
अहिले जहाँ भयो नि पहिला तपाईँको तत्कालीन एमाले होइन
होइन, त्यतिखेर पनि हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री राजनेता कमरेड केपी शर्मा ओलीज्यूले यो विषयमा कहाँ छिरेको छ?
पुगेको होइन, त्यहाँ होली वाइनमा छिरेको होइन, किन छिरेनन्?
तपाईँ गलत सूचना नदिनुहोस्, नदिनुहोस्।
तपाईँको पार्टी छिरिसकेपछि
कसले भन्यो? त्यो बेलामा माधव नेपालजी आफ्नो इन्डिभिजुअल निर्णय गरेर छिर्नु भएको हो। त्यसैले जहाँसम्म मैले तपाईँलाई भनिहालौँ, अहिले हामी स्वच्छ प्रतिस्पर्धामा आधारित भएर अगाडि बढ्छौँ। कोही बात छैन, लोकतन्त्र हो, जय पराजय आफ्नो ठाउँमा छ, तर यो ठाउँमा हामीले जित्ने आत्मविश्वास लिएका छौँ। अब जो प्रतिस्पर्धी छ, जनमुक्ति पार्टीको नेताले त म हार्छु भनेर भन्दैनन् भने नेकपा एमाले, नेपाली काङ्ग्रेस, घन्टी छाप आदि इत्यादिले म हार्छु भनेर कहिले पनि भन्दैनन्। अब जसलाई जनताले विजय गराउनु छ, तपाईँ ब्यालेट बक्सबाट भगवान रूपी जनता, सुन्नुहोस्, ब्यालेट बक्सबाट भगवान रूपी जनार्दन रूपी जनताले पर्सि फैसला गर्ने कुरालाई टेकन फर ग्रान्टेड शैलीमा तपाईँले कसरी भन्न सक्नुभयो?
तपाईँहरूको चलखेल हुन्छ कि हुँदैन? अब यो बिचमा चलखेल गर्ने बाटोको तरिकाले आएको हो, तपाईँहरू चलखेलका लागि आएको हो कि होइन भन्नुहोस् न? तपाईँहरू चलखेलका लागि आएको भन्ने तरिकाले बाहिर हल्ला भइसक्यो।
कुर्नुहोस् न, 10 गते निर्वाचन नहुँदै ल कसले जित्छ बेग्लै कुरा हो, हामी भन्छौँ एमाले, तपाईँ भन्नुहोला अरू, तर जितिसक्यो, ग्यारेन्टी भइसक्यो, यो अहङ्कार।
रविजीले अघि नै जनतालाई जिम्मा लाएर गइसक्नुभयो, उहाँ काठमाडौँ गइसक्नुभयो।
ए तपाईँले अघि भगवान भन्नुभयो, याद गर्नुहोला।
जनताहरूले चलखेल गर्दैछन् यहाँ, चलखेल गर्दैछन् यहाँ अन्य दलहरूले, कृपया जनताहरू सचेत रहनुहोस् भनेर रविजीले भनेर गइसक्नु।
उहाँले हार्ने लक्षण देख्नुभयो कि किन त्यसो भन्नुभयो मलाई थाहा छैन।
कसरी हार्ने लक्षण हुन्छ? त्यत्रो जनता देखिसक्यो, अगाडि आइसकेछ।
होइन सुन्नु न, चलखेल हुनसक्छ भनेर त उहाँले किन भन्नुभयो त? उहाँलाई निर्वाचन आयोगप्रति विश्वास छैन।
तपाईँहरू आइरहनु भएको छ यसरी, तपाईँहरू आइरहनु भएको छ यसरी।
म त आजै राति जान सक्छु काठमाडौँ, तपाईँ के भन्दै हुनुहुन्छ? म आजै अहिले हिँड्न सक्छु। के को चलखेल हुन्छ? नेकपा एमाले चलखेल गर्छ? गर्दै।
चितवनको जनताले रविलाई भगवान मान्दा तपाईँ राक्षसीकरण गर्न आउनुहुन्छ?
खबरदार, मैले रविजीलाई कहिले पनि इभिल डेभिल दैत्य राक्षस भनेको छैन, तपाईँले कसरी भन्नुभयो?
तपाईँको सोचमा त्यो आयो।
अर्को कुरो, नश्वर शरीर भएको मान्छे को भगवान हुन्छ? जीवित भगवान भनेको जनता हुन् भनेर प्रतीकात्मक रूपमा कविहरूले भन्नुन्, तर कवि रवि र छविहरूले भनेको कुराको वाहियात कुराको पछाडि तपाईँ लाग्नुहुन्छ।
तपाईँ यहाँ आएका ठुला ठुला नेताले के भनिसके, ठुला ठुला नेताले के भनिसके आजको भाषणमा भने भगवान रामको उदाहरण दिइसके रविलाई।
रविजी, ए बाबा, मैले तपाईँलाई एउटा कुरो भनौँ, भगवान राम आदि इत्यादि भनेर यस्तो वाहियात पाडे पुराण लगाउने त्यो को जसले स्वर्णिम वाग्लेलाई International Herald Tribune, New York Times, Washington Post कहीँ पनि उहाँ कुनै जर्नलमा आर्टिकल लेखिएको छैन। उहाँ जोसेफ स्टिग्लिज होइन, संसारको प्रतिष्ठित विद्वान रे। डाक्टर अच्युत वाग्ले जस्ता मान्छेहरू पन्साइरहनु भएको छ, तपाईँले कहाँ स्वर्णिमजीलाई देखिरहनु भएको छ? त्यसैले तपाईँहरूले देवत्वकरण गर्नुभएको छ, यो कुनै पत्रकारिता होइन। तपाईँहरूले तपाईँ जतिको बुझ्छ कि मान्छेले यसो नभनिदिनु होला भन्ने मेरो अनुरोध छ।
तपाईँले अलिकति कुनै पनि कुराहरूलाई सकारात्मक रूपमा नलिनाले तपाईँहरू जस्ता मान्छेहरू पछाडि पर्नुभयो।
उहाँ कसरी भगवान?
तपाईँ एउटा राम्रो, तपाईँ कुनै समयको एउटा बौद्धिक विश्लेषक मान्छे आज यो ठाउँमा पुग्नुहुन्छ।
उहाँको आयु परम आयु। म सुन्नुहोस्, भगवानको कानमा नपरोस् कि भगवानको कानमा नपरोस्, उहाँको छोटो आयु नहोस्, लामै आयु होस्, तर 100 वर्षको नश्वर शरीर लिएर आउने व्यक्ति कसरी भगवान हुन सक्छ? यस्तो इन्टरभ्यूमा मलाई बस्नु छैन।